तपाई अहिले हेर्दै हुनुहुन्छ तपाईको आफ्नै युट्युब च्यानल गोर्खा ध्वनि। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रा च्यानलका हर एक भिडियोहरू हेर्न नभुल्नुहोला।
यहाँ हुनुहुन्छ अखिल असम गोर्खा छात्र सङ्घ कार्बी आङ्लोङ जिल्ला समितिका नवनिर्वाचित मूल सचिव दीपक दाहालज्यू।
22 मार्च 2019 का दिन आक्सु कार्बी आङलाङ जिल्ला समितिका नवनिर्वाचित मूल सचिव दीपक दाहाल केही सांगठनिक सरसल्लाहको निम्ति अनेसास पूर्व सभापति
नमस्ते, जय गोर्खा।
उहाँ विशेष साङ्गठनिक कतिपय सरसल्लाहको लागि आज हाम्रो यहाँ आइपुग्नु भएको थियो र त्यसै अवसरमा उहाँलाई बधाई टक्राउन चाहन्छु।
एवं वर्तमान सल्लाहकार डमर दाहालका वासभवनमा आइपुग्नुहुन्छ। सरसल्लाह पश्चात कार्बी आङलाङ जिल्लामा आक्सुका गतिविधि तथा आगामी लोकसभा चुनावमा गोर्खा उम्मेदवार सम्बन्धमा उहाँले आफ्नो मत यसरी व्यक्त गर्नुहुन्छ।
र साथै आक्सु कार्बी आङ्लोङ जिल्ला समिति यहाँ हुनुहुन्छ अखिल असम गोर्खा छात्र सङ्घ कार्बी आङ्लोङ जिल्ला समितिका नवनिर्वाचित मूल सचिव दीपक दाहालज्यू।
नमस्ते, जय गोर्खा।
उहाँ विशेष साङ्गठनिक कतिपय सरसल्लाहको लागि आज हाम्रो यहाँ आइपुग्नु भएको थियो र त्यसै अवसरमा उहाँलाई बधाई टक्राउन चाहन्छु। र साथै आक्सु कार्बी आङ्लोङ जिल्ला समितिका आगामी गतिविधिहरूबारे केही उहाँलाई भनिदिन म आग्रह गर्दछु।
धेरै धेरै धन्यवाद। सर्वप्रथम त म कार्बी आङ्लोङ जिल्ला समितिको आक्सु कार्बी आङ्लोङ जिल्ला समितिको तर्फबाट गोर्खा ध्वनि लगायत सम्माननीय श्रीमान डमर दाहालज्यूलाई पनि साङ्गठनिक अभिनन्दन टक्राउन चाहन्छु। हजुरहरूले एउटा मलाई अवसर दिनुभयो दुई चार शब्द राख्ने र विशेष गरी जुन अधिवेशनले मलाई मूल सचिवको पदमा चयन गर्नुभयो त्यो अधिवेशनलाई काँधमा राखेर अघि बढाएर अधिवेशनको सफल रूप दिनुभएको विशेष गरी हाम्रो आमरेङ कोपिली आञ्चलिक समितिका सभापति, आञ्चलिक समितिका सभापति अमित अधिकारीज्यू लगायत उहाँको सम्पूर्ण टोलीलाई म मेरो तर्फबाट आन्तरिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। साथै कार्बी आङ्लोङका विभिन्न भेगबाट समवेत भएर त्यो अधिवेशनलाई सफल तुल्याउनु भएकोमा सम्पूर्ण गोर्खा जमातलाई पनि लगायत प्रतिनिधिवर्गलाई पनि मेरो तर्फबाट साङ्गठनिक अभिनन्दन टक्राउन चाहन्छु। हेर्नुहोस्, आगामी दिनहरूमा हामी गोर्खा जातिलाई एक उच्च स्तरमा लिएर जाने विभिन्न परिकल्पनाहरूले हामीहरूले हातमा लिएका छौँ। विशेष गरी शैक्षिक दिशालाई हेरेर आगामी दिनहरूमा हामीहरूले विद्यार्थीहरूलाई विशेष गरी हाम्रो इतिहास, हाम्रो यो भाषाप्रति हाम्रो गोर्खा जातिको अवदान, यो देश गठन गर्नुमा हाम्रो जातिको अवदानहरूलाई लिएर उहाँ त्यो समेटेर, त्यो दिशाहरूलाई समेटेर हामीहरूले एउटा परीक्षा जुन स्कलरसिपको आधारमा हामीहरूले एउटा परीक्षा लिने निर्णय गरेका छौँ। त्यो हाम्रो परिकल्पना चलिरहेको छ, जसले सम्पूर्ण कार्बी आङ्लोङलाई नै आफ्नो कार्यक्षेत्रमा लिनेछ। र आगामी दिनहरूमा हामीले एउटा रिफरेन्स बुक पनि हामी एउटा निकाल्छौँ, जसले गर्दाखेरि जुन जुन व्यक्तिहरूले, जुन जुन महानुभावहरूले त्यो परीक्षा दिनुहुन्छ या स्कलरसिप पाउन आग्रही भएर परीक्षामा उत्तीर्ण हुन चेष्टा गर्नुहुन्छ, उहाँहरूले पनि हाम्रो इतिहासलाई, हाम्रो जातिको योगदानलाई जान्न पाउनुहुन्छ भन्ने हाम्रो एउटा उद्देश्य छ। त्यसरी पनि हामी आफ्नो जातिलाई विभिन्न समाजको मनमस्तिष्कमा उभ्याउन सक्छौँ कि भन्ने एउटा हामीले प्रयास गरेका छौँ। यस पश्चात विभिन्न हामीहरूले योजनाहरू हातमा लिएका छौँ, जस्तै कि हामी सम्पूर्ण हामी आग्रह यहाँ हामी कार्बी आङ्लोङमा रहनुभएका गोर्खा सङ्गठनलाई, विभिन्न गोर्खा सङ्गठनहरूलाई हामी आज यही मञ्चबाट आग्रह गर्न चाहन्छौँ, हामी एकजुट भएर अघि बढ्नुपर्छ। हाम्रो गोर्खा जातिलाई हाम्रो विभिन्न बाधाहरूलाई, हाम्रो माझमा रहेका विभिन्न प्रभेदहरूलाई, विभेदहरूलाई लिएर राजनैतिक होस्, सामाजिक होस्, विभिन्न त्यसलाई तल राखेर जातीय उन्नतिलाई अगाडि राखेर, जातीय उन्नतिको जुन एउटा उद्देश्य हो त्यसलाई अगाडि राखेर एकजुट भएर अघि बढ्नुपर्छ भन्ने म आग्रह राख्दछु। र अर्को हाम्रो एउटा कार्यसूची छ, कार्बी आङ्लोङभित्र रहनुभएका विभिन्न क्षेत्रमा आफ्नो योगदान दिएर विभिन्न समयदेखि धेरै अघिदेखि आफ्नो जीवनलाई उत्सर्ग गरेर जाति सेवा गर्नुभएका विभिन्न जनलाई समेटेर हामी आनुष्ठानिक रूपले गोर्खा सम्मान पत्र दिन गइरहेका छौँ। त्यस विषयमा आज एक अति नै गुरुत्वपूर्ण चर्चाको आवश्यक भएकाले गर्दा हामी सम्माननीय डम्बर दाहाल सरको यहाँ आवास गृहमा आएका थियौँ। उहाँसँग हामीले वार्तालाप गऱ्यौँ र धेरै कुराहरू हामीले जान्न पनि पायौँ र लगभग हामी जुलाईभित्रमा गोर्खा अखिल आसाम गोर्खा छात्र सङ्घ कार्बी आङलोङ जिल्ला समितिको नेतृत्वमा विभिन्न कार्बी आङलोङमा रहनुभएका विभिन्न गोर्खा सङ्गठनहरूको साथमा संयुक्त रूपमा हामी कार्बी आङलोङमा रहनुभएका विभिन्न समाजकर्मी महानुभावहरूलाई सम्मान दिन अघि बढिरहेका छौँ। यसरी नै अरू पनि विभिन्न हाम्रो जातिलाई लिएर, जातिको हितको उद्देश्य लिएर विभिन्न हाम्रा परिकल्पनाहरू छन् र समय समयमा हामी हजुरहरूलाई अवगत गराउँदै गर्छौँ। हामी चाहन्छौँ वर्तमानको युवा पिँढीले, वर्तमानको समाजले, वर्तमानको अभिभावक वर्गले पनि हाम्रा युवाहरूलाई शिक्षित गराएर नोकरीमुखी मात्रै नबनाएर जातिहित र जातीय चेतना जन्माएर जाति सेवाको लागि पनि उभ्याउनुहुन्छ कि भन्ने हाम्रा कतिपय त्यस्ता खालका परिकल्पना छन् र यसरी नै हामी धेरै परिकल्पना लिएर जान्छौँ र हाम्रो विश्वास छ एक समयमा गएर जातीय हामी चाहन्छौँ हाम्रा युवा वर्गहरूले आक्सुलाई आफ्नो केरियर हिसाबले लिएर कार्यक्षेत्रमा नाम्नुहुन्छ, जसरी नै कि उहाँहरूले हामी विभिन्न दिशामा कला होस्, साहित्य होस्, खेलकुद होस्, विभिन्न जग्गामा हामी उहाँहरूलाई व्यवस्थापना गराउन सकौँ। राजनैतिक क्षेत्रमा वर्तमान आसामको यदि हामी राजनैतिक पटभूमि हेर्नु हो भने कतै कतै गोर्खा जातिलाई हाम्रो अहिले वर्तमानको सरकार बीजेपी नेतृत्व सरकारले कतै कतै हामीलाई अवहेला गरेको हामीले अनुभव गरेका छौँ र यो सर्लङ्गै देखिएको छ। कतै कतै हामी अझै पनि आशावादी छौँ तेजपुर समष्टिमा यो वर्तमानको सरकारले हाम्रो गोर्खा उम्मेदवारलाई प्रार्थित्व दिन्छ भन्ने हामी अपिल साथै आशावादी पनि छौँ। र हेर्नु अर्को कुरो के हुन्छ भने राजनैतिक क्षेत्रको जब कुरो उत्थापन गर्छौँ हामी आक्सु सम्पूर्ण रूपले अराजनैतिक सङ्गठन हौँ। हाम्रो यसमा कुनै पनि एउटा निर्दिष्ट रूपमा राजनीतिक दल हुँदैन, तर हामी गोर्खा जातिको लागि बोलिआएका छौँ। जुन जग्गामा हाम्रो गोर्खा प्रार्थीले, गोर्खा दाजुभाइले प्रार्थित्व भेट्नुहुन्छ, हामी उहाँको सपोर्टको लागि त्यसैलाई नै हामी सपोर्ट गर्छौँ। र हामी अझै पनि वर्तमानको सरकारलाई दाबी गर्न चाहन्छौँ जे हाम्रै गोर्खा उम्मेदवारलाई उहाँ दिनुहोस्, टिकट दिनुहोस् भन्ने हामी अपिल गर्न चाहँदछौँ। साथै आज मलाई दुई चार शब्द राख्न दिएकोमा गोर्खा ध्वनि लगायत दुर्गा दाहाल ज्यूलाई पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्दछु। जय गोर्खा।
जय गोर्खा।
हिरा काट्ने हिरैमा राखेर, दुःख काट्ने दुखैमा हाँसेर,
यस अवसरमा तिनसुकिया हाँखाटी बगानगाउँबाट आउनुहुने कलाकार नारायण शर्मा चम्लागाईज्यूले गीत परिवेशन गरेर भेटघाटलाई अझ रमाइलो पार्नुहुन्छ।
हिरा काट्ने हिरैमा राखेर, दुःख काट्ने दुखैमा हाँसेर, भन्न सजिलो धेरै सजिलो, कसले पो बुझ्छ र मनको पहिरो। दैव छोडेर, दैव छोडेर, दैव छोडेर, दैव छोडेर। दुई छेउ सिक्काको झैँ सुख दुःख सरोबरी हुन्न रहेछ कहिले पनि सबैलाई बरोबरी। आफ्नो दुःख पहाड भन्छन् अरूको तराई, जानै पर्दो रहेछ बाँच्न भित्रै मन जलाई। हिरा काट्ने हिरैमा राखेर, दुःख काट्ने दुखैमा हाँसेर, भन्न सजिलो धेरै सजिलो, कसले पो बुझ्छ र मनको पहिरो। दैव छोडेर, दैव छोडेर, दैव छोडेर, दैव छोडेर। धन्यवाद।
তুমি কোৱা তোমাক মই পাহৰিম কিদৰে, মোৰ প্ৰিয়া হৃদয়ত আশা তুমি যিদৰে, মোৰ প্ৰিয়া হৃদয়ত আশা তুমি যিদৰে। মৰম নহয় দুদিনৰ মেলা, সপোন ভাঙি তুমি আঁতৰি যোৱা। মৰম নহয় দুদিনৰ মেলা, সপোন ভাঙি তুমি আঁতৰি যোৱা।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ तपाईँको आफ्नै युट्युब च्यानल गोर्खा ध्वनि। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रा च्यानलका हर एक भिडियोहरू हेर्न नभुल्नुहोला।